म स्वतन्त्र पत्रकार डिआर सुमन अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाभाटमा पुगेको छु। पाणिनी गाउँपालिका देशैभरि चर्चाको शिखरमा पुग्दै गर्दा पाणिनी गाउँपालिकाको अध्यक्षको कार्यकक्षमा एउटा कर्मचारीहरूको मिटिङ बसेको थियो। यो मिटिङको पृष्ठभूमि यहाँनिर छ र त्यो पृष्ठभूमिमा प्रत्येक शाखामा गरिएको कामको विषयवस्तु मूल्याङ्कन भएको थियो र कहीँ पुग्दै गर्दा कहीँ पुगेन अथवा के भयो भन्ने विषयवस्तु पनि भित्र छलफल भएको थियो। खासमा स्वास्थ्यमा जिरोको अवस्थालाई किन भन्ने विषयवस्तुले फेरि एन्सर खोज्नका लागि फेरि वित्त आयोगमै फाइल पुग्ने अवस्थासम्मको विषयवस्तुमा छलफल भएको पाइयो भने स्वास्थ्यमा कमी र शिक्षामा खास गरेर कुन अवस्थाबाट चाहिँ माथि पुग्दै गर्दा यो विषयवस्तुले ठाउँ पाउँछ भन्ने विषयवस्तु पनि यहाँनिर उठेको देख्न पाइयो भने कर्मचारी र खास गरेर गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहितको यो बसाइले खराब गर्दै गर्दा कारबाहीका लागि मात्रै तत्काल चिच्याउने मात्रै नभएर राम्रो गर्दै गर्दा धन्यवाद दिनका लागि पनि यो कार्यक्रम भएको एउटा उदाहरणीय कामहरू हामीले पनि देख्न पायौँ र जो खिच्न पायौँ। र यो विषयवस्तुमा हामीहरूले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने र पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाललाई दुवैजनालाई सँगै राखेर कर्मचारीतर्फको नेतृत्व गर्ने व्यक्तिको रूपमा प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधितर्फको नेतृत्व गर्ने विषयमा टेकराज न्यौपानेसँग म सँगै छु। सबैभन्दा पहिला मैले अर्घाखाँची.कमको यो रिपोर्टिङमा गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालजीलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले भर्खरै मात्र सार्वजनिक गरेको यो जुन विषयवस्तु छ, वास्तविकता के हो?
धन्यवाद डिआरजी। संविधानको भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई एउटा संवैधानिक आयोगको रूपमा अहिलेको संविधानले त्यहाँ व्यवस्था गरेको छ। यसले प्रत्येक वर्ष स्थानीय तहहरूले सम्पादन गरेका कार्यहरूको मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कनको आधारमा विशेषतः यसले तिनवटा मुख्य कुरा गर्छ। एउटा यसले राजस्वको सिफारिस गर्ने काम गर्छ, दोस्रो कुरा यसले अनुदान सिफारिस गर्ने काम गर्दछ, तेस्रो कुरा चाहिँ यसले स्थानीय तहहरूले लिने आन्तरिक ऋणको चाहिँ सीमा निर्धारण गर्ने काम गर्छ। यसर्थ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन संवैधानिक आयोग हो, यो संवैधानिक आयोग भनिसकेपछि यो चाहिँ सरकारभन्दा बाहिरको निकाय हो। यसले गरेको मूल्याङ्कनको आधारमा मैले अघि उल्लेख गरेका काम गर्छ। यसमा हिजो मात्रै अघिल्लो वर्षको पुस मसान्तभन्दा पहिलाको कार्य सम्पादनको मूल्याङ्कन गरेर हाम्रो पाणिनी गाउँपालिका सबै स्थानीय तहमध्ये 83.84 अङ्कसहित प्रथम भएको छ।
यस विषयमा म बुझ्ने गरी पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने र पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाललाई दुवैजनालाई सँगै राखेर कर्मचारीतर्फको नेतृत्व गर्ने व्यक्तिको रूपमा प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधितर्फको नेतृत्व गर्ने विषयमा टेकराज न्यौपानेसँग म सँगै छु। सबैभन्दा पहिला मैले अर्घाखाँची.कमको यो रिपोर्टिङमा गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालजीलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले भर्खरै मात्र सार्वजनिक गरेको यो जुन विषयवस्तु छ, वास्तविकता के हो?
धन्यवाद डिआरजी। संविधानको भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई एउटा संवैधानिक आयोगको रूपमा अहिलेको संविधानले त्यहाँ व्यवस्था गरेको छ। यसले प्रत्येक वर्ष स्थानीय तहहरूले सम्पादन गरेका कार्यहरूको मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कनको आधारमा विशेषतः यसले तिनवटा मुख्य कुरा गर्छ। एउटा यसले राजस्वको सिफारिस गर्ने काम गर्छ, दोस्रो कुरा यसले अनुदान सिफारिस गर्ने काम गर्दछ, तेस्रो कुरा चाहिँ यसले स्थानीय तहहरूले लिने आन्तरिक ऋणको चाहिँ सीमा निर्धारण गर्ने काम गर्छ। यसर्थ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन संवैधानिक आयोग हो, यो संवैधानिक आयोग भनिसकेपछि यो चाहिँ सरकारभन्दा बाहिरको निकाय हो। यसले गरेको मूल्याङ्कनको आधारमा मैले अघि उल्लेख गरेका काम गर्छ। यसमा हिजो मात्रै अघिल्लो वर्षको पुस मसान्तभन्दा पहिलाको कार्य सम्पादनको मूल्याङ्कन गरेर हाम्रो पाणिनी गाउँपालिका सबै स्थानीय तहमध्ये 83.84 अङ्कसहित प्रथम भएको छ।
पाणिनी गाउँपालिका चर्चामा आउँदै गर्दा पाणिनी ऋषि, पाणिनी तपोभूमि र पाणिनी गाउँपालिकाले आफ्नै ठाउँमा महत्त्व राख्छ। गाउँपालिका अध्यक्ष नै हुँदै गर्दा तपाईँ यहीँका जनताबाट निर्वाचित हुनुभयो र आज गाउँपालिकाको नाम देशैभरि आउँदै गर्दा गाउँपालिका अध्यक्षले पाणिनीलाई कसरी चिनाउनुहुन्छ?
मैले पाणिनी गाउँपालिकालाई अर्घाखाँची जिल्लाको पूर्वी भेगमा रहेको गाउँपालिका, पाणिनी ऋषिले तपस्या गरेर संस्कृतका 14 सूत्र प्रतिपादन गरेको ठाउँ र उक्त ठाउँको सेरोफेरोमा रहेको हाम्रा विभिन्न खेतीयोग्य जग्गाहरूमा गरिएका सुन्तलाको पकेट क्षेत्र अनि गाई भैँसीहरू पालेर दुध उत्पादन गर्ने क्षेत्रको रूपमा र यहाँ विभिन्न वडामा फलफुलका खेतीहरू र कृषिजन्य उत्पादनहरूलाई जोडेर हामीले यसलाई पर्यटकीय रूपमा उत्पादन र पाणिनी तपोभूमिलाई लिएर हामीले पर्यटकीय क्षेत्रको रूपमा मैले चिनाउन चाहन्छु।
म तपाईँसँग आएँ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा पाणिनी गाउँपालिका उत्कृष्ट भएको छ। खास गरेर के कस्ता कार्य सम्पादन गरेका कारणले उत्कृष्ट भएको रहेछ?
धन्यवाद। अब यो हाम्रो पाणिनी गाउँपालिकाले कार्य सम्पादन गर्दा मूलत मैले यस अवसरमा चाहिँ यससँग सरोकार राख्ने विविध पक्षलाई चाहिँ सम्झिन चाहेँ। यहाँ निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, कार्यपालिकाको सिङ्गो बढी छ, गाउँसभा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो कर्मचारीहरूको समस्त टिम छ। त्यसपछि यस पाणिनी गाउँपालिकामा निजी क्षेत्र छ, आम नागरिक समाज हुनुहुन्छ। हामी सबैको सामूहिक प्रयासबाट चाहिँ हामीले यस खालको नतिजा हासिल गरेका हौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यो कार्य सम्पादन मूल्याङ्कनका लागि 17वटा सूचकहरू निर्धारण गरेको छ। ती सूचकको इन्डिभिजुअल सूचकको अङ्क जोडेर समग्र अङ्क निर्धारण गरेर त्यसको ऱ्याङ्किङ गर्ने गर्दछ। त्यसमध्ये हामीले सैद्धान्तिक रूपमा अथवा सोलोडोलोमा भन्दा 3-4वटा पक्षलाई चाहिँ त्यसले विशेष चाहिँ त्यहाँ ध्यान दिएको हुन्छ। एउटा पक्ष भनेको आय व्यय पेस गर्ने र त्यो पारित गर्ने कुरा जुन बजेटसँग सम्बन्धित कुरा हो। दोस्रो विषय भनेको राजस्वसँग सम्बन्धित कुरा छ, राजस्वको प्रक्षेपण गर्ने, त्यसपछि प्रक्षेपित राजस्व अनुसार राजस्व सङ्कलन भयो कि भएन भन्ने विषय पनि यसले हेरेको हुन्छ। तेस्रो कुरा भनेको हामीले वर्षभरि जुन चालु र पुँजीगत तर्फबाट चाहिँ खर्च गर्ने गर्दछौँ, त्यो खर्च गरेको विषय चाहिँ कानुन सम्मत, नियम सम्मत, विद्यमान नियम कानुन प्रक्रिया पद्धति अनुसार भयो कि भएन भनेर जुन हामीले चाहिँ वर्षभरि गरेको चाहिँ पुँजीगत र चालु खर्च हुन्छ, त्यसको फेरि एउटा अर्को संवैधानिक निकाय यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ यसको मूल्याङ्कन गर्ने भयो। फेरि त्यसको मूल्याङ्कन गर्ने निकाय फेरि महालेखा परीक्षकको कार्यालय छ। महालेखा परीक्षकको कार्यालयले एक आर्थिक वर्षमा भइराखेका कामको विभिन्न एङ्गलबाट त्यसको परीक्षण गर्छ र परीक्षण गरिसकेपछि त्यसले चाहिँ बेरुजु विभिन्न विषयमा बेरुजु औल्याउँछ र यो कार्य सम्पादन मूल्याङ्कन मा मापन गर्ने विषयवस्तुहरूमध्ये फेरि अर्को महत्त्वपूर्ण विषय फेरि बेरुजुको विषय पनि हो। त्यसपछि शिक्षा र स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरू पनि यसभित्र समेटिएका छन्। यी समग्र विषयमा विषयवस्तुमा हाम्रो कार्य सम्पादन अन्य स्थानीय तहको तुलनामा तुलनात्मक हिसाबले अब्बल रहेको कारणले गर्दाखेरि यस किसिमको नतिजा हासिल भएको छ। यसमा मुख्य गरेर यी मैले अहिले उल्लेख गरेका क्षेत्रहरू चाहिँ हेरिन्छ यसको कार्य सम्पादन मूल्याङ्कन गर्दा।
यो मूल्याङ्कनलाई हेर्दै गर्दा पनि कहाँनिर चाहिँ देख्न सकिन्छ भने यो 83.84 जुन अङ्क प्राप्त भएको छ यसलाई अधिकतम कतिसम्म बनाउन मिल्छ र बनाउनका लागि जनस्तरबाट, जनप्रतिनिधि स्तरबाट, कर्मचारी स्तरबाट के पहल चाहिँ थप गर्नुपर्छ?
अब यसको कुल अङ्क 100 हो। अब 100मा 100 नै ल्याउन त बेसरी गाह्रो छ, त्यसका हाम्रा सीमाहरू छन्, विभिन्न सीमाहरू छन्। यद्यपि यो अहिले हासिल भएको अङ्क चाहिँ हामीले चाहिँ थप गर्नुपर्ने हुन्छ। अब यसमा थप गर्दाखेरि विशेष गरेर अब यो बजेटिङसँग जोडिएको विषयवस्तु भएको कारणले गर्दाखेरि जनप्रतिनिधिज्यूहरू यो बजेटसँगको विषयमा, राजस्व प्रक्षेपण गर्ने विषयमा, यसका सैद्धान्तिक विषयवस्तुको बारेमा पालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्यपालिका गाउँसभाको टिम नै यो विषयमा चाहिँ जानकार हुनपर्ने र उहाँहरूले चाहिँ तदारुकता देखाउनु पर्ने हुन्छ। त्यस बमोजिम हामीले विभिन्न शाखाबाट चाहिँ प्रवाह गर्ने सेवाहरू त्यसतर्फ उन्मुख गराउनको निमित्त सम्पूर्ण कर्मचारी टिमहरू पनि त्यसमा चाहिँ संलग्न हुने हुँदा कर्मचारीहरूलाई क्षमता विकासका विभिन्न अवसरहरू प्रदान गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा अर्को पक्ष भनेको के छ भनिसकेपछि जुन राजस्व सङ्कलनको पक्ष छ। अब हाम्रो खास गरेर यो पहाडी क्षेत्रको गाउँपालिकाहरूमा हामीले चाहे जति ठुलो अङ्कमा चाहिँ राजस्व चाहिँ सङ्कलन गर्ने हाम्रा क्षेत्रहरू कम छन्। हाम्रो भइराखेको थोरै क्षेत्रबाट चाहिँ राजस्व सङ्कलन गर्नुपर्नेछ। हामीले तत्काल औद्योगिकरण गरेर उद्योगको हिसाबले राजस्व लिन सक्दैनौँ। मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्क त्यो केन्द्रीय सरकारको मातहतमा छ। हामीसँग रोयल्टी चाहिँ हामीले लिन सक्छौँ, त्यसको पनि हाम्रो क्षेत्र चाहिँ सानो छ। हामीसँग ढुङ्गा गिटी बालुवा लगायतका स्रोतहरू उत्खनन गर्ने क्षेत्र पनि कम छ, हामीसँग खोला नाला पनि कम छन्। त्यो हिसाबले हामी राजस्व बढाउनेतर्फ लाग्नुपर्छ, यो हिसाबमा अगाडि बढ्न पर्ने हुन्छ। समग्रमा चाहिँ यसरी गइयो भने यसमा चाहिँ थप अङ्क चाहिँ अहिले हामीले प्राप्त गरेको अङ्कमा केही थप गर्न सकिन्छ, तर 100% भनेर त्यस्तो खालको अङ्क ल्याउन चाहिँ गाह्रो नै छ।
हामीहरू यति बेला पाणिनी गाउँपालिका अर्घाखाँची, जसको केन्द्र दुर्गाफाँटमा पाणिनी गाउँ कार्यपालिकाको कार्यालयमा छौँ। देशभरिका मिडियाको लागि र देशभरिको ध्यान केन्द्रित गर्ने गरी एउटा जुन अङ्क प्राप्त भएको छ 83.84, त्यही अङ्कको जवाब खोज्ने गरी पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने र प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनालसँगै छौँ। यो राम्रा हुँदै गर्दा किन र कसरी सम्भव छ अन्त थाहा पाउनका लागि र खराब हुँदै गर्दा यसलाई सुधार गर्नका लागि र कसरी भएको वास्तविकता थाहा पाउनका लागि मिडियाले जहाँ स्थलमै पुगेर चाहिँ रिपोर्ट ल्याउने मुख्य दायित्व, सही दायित्वलाई पुरा गर्दै म पुगेको छु। पाणिनी गाउँपालिका अध्यक्षसँग म पुग्न चाहन्छु। पालिका अध्यक्षज्यूले नै भन्नुपर्दा कार्य सम्पादन राम्रो भयो, मूल्याङ्कन राम्रो भयो, उत्कृष्ट भयो, तर पाणिनीमा के काम त्यस्ता भए जो बुदावत रूपमा पनि केही तयारी होला?
पाणिनी गाउँपालिकामा हामीले लक्ष्य बमोजिम हामीले कामहरू गर्दै जाँदा अन्दाजको भरभन्दा रियालिटीमा हामी अगाडि बढेका छौँ र काम गर्ने क्रममा हामीले कर्मचारीहरूलाई दबाब दिएर होइन, बजेट पास भइसकेपछि, अख्तियारी दिइसकेपछि कर्मचारीहरूले राम्रोसित काम गर्नुहोस्, कानुन पुऱ्याएर काम गर्नुहोस्, नियम पुऱ्याएर काम गर्नुहोस् भनेर हामीले भनेका छौँ। हामीले दबाबको भरमा फरक विषयहरूको काम गराउने पक्षमा हामी छैनौँ र त्यसले गर्दाखेरि पनि पाणिनी गाउँपालिकाको कर्मचारीहरूलाई काम गर्नलाई सजिलो छ, जनप्रतिनिधिबाट सहयोग रहन्छ। त्यही कारणले पनि कर्मचारीहरूको मूल्याङ्कन राम्रोसित आइरहेको छ, कर्मचारीहरू लगनशील भएर लागिरहनु भएको छ र जनप्रतिनिधिहरूले पनि यहाँबाट छुट्याएको बजेटलाई समयमै कार्यान्वयन गर्ने पक्षमा लागिरहनु भएको छ। हाम्रा शिक्षा स्वास्थ्यको क्षेत्रमा विद्यार्थी भर्ना र स्वास्थ्यका विभिन्न कार्यक्रमहरू पनि समयमा भएका छन्। त्यसले गर्दाखेरि पनि हामीले यो नम्बर ल्याएर हामी देशमा फर्स्ट हुन सफल भएका छौँ।
दर्शकहरू, हामी अधिकतम विषयवस्तुमा आइसकेका छौँ। खासमा पाणिनी गाउँपालिकाबाट कुन काम गर्दै गर्दा हामी सफल हुन्छौँ र अरू स्थानीय तह पनि यो अङ्क प्राप्त गर्न सफल हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित नै छौँ। खास गरेर यो आम पब्लिकबाट पनि कैयौँ कुराहरू भएन भन्ने गुनासो आउँछन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले भएन भएन भन्दै गर्दा केही कुराहरू भएको भन्ने कुरा प्रमाणित गर्ने दस्तावेज बोल्छ। जो दस्तावेज अहिले बोलेको छ, सम्भवतः यो लोकतान्त्रिक व्यवस्था आइसके पछाडि नागरिक बोल्ने कुरामा हामीहरू कति बोल्यौँ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बोलेको कुरा डकुमेन्टले नै सत्य बोल्ने गरी चाहिँ हामी बोल्नु पर्यो भने सबैभन्दा राम्रो हुन्छ भन्ने विषयवस्तुलाई नै बुझ्ने गरी स्थलगत रूपमा छौँ कि कसरी सेवा प्रवाह गर्दा विकास निर्माणका कार्यहरू हुन्छन्, लक्ष्य प्राप्ति कसरी हुन्छ र यहाँ भएका कामहरू कसरी अगाडि बढ्छन् या बढेका छन् या छैनन्, यी विषयवस्तु सबैको ध्यान केन्द्रित गर्ने विषयवस्तु पनि हो। तर खास खास कुन कुन क्षेत्रलाई महत्त्व दिँदा यो काम यहाँ पुग्छ र यसलाई वार्षिक समीक्षा कसरी गरिन्छ त, यसै विषयसँग हामी जोडिएका छौँ। तपाईँसँग आउँछु म। खास अरू स्थानीय तहले भोलि अब दुर्गमभन्दा दुर्गम, चाहे कालीकोट, हुम्ला, जुम्लासम्म अथवा बझाङ र बाजुरासम्मका स्थानीय तहले यही अङ्क प्राप्त ल्याउनका लागि पाणिनीबाट के सिक्न सकिन्छ?
हाम्रो नेपालका 753 स्थानीय तहहरूमध्ये सबैका आफ्ना आफ्ना विशिष्टता छन्। केही स्थानीय तहहरू सहरी इलाकामा छन्, त्यहाँ त्यसका केही सबल पक्षहरू छन्। सहरी इलाकामा त्यहाँको कर्मचारी व्यवस्थापनदेखि लिएर राजस्व परिचालनमा चाहिँ ती क्षेत्रहरू अब्बल छन्, तिनले त्यो क्षेत्रमा चाहिँ काम गर्न सक्छन्। हाम्रो जस्तो यो मध्य पहाडी क्षेत्रमा हाम्रो कर्मचारी व्यवस्थापन, कर्मचारीको सङ्ख्या पनि औसत औसत खालको छ। सबै हिसाबले कर्मचारीको व्यवस्थापन गर्न सकिएको छैन, समयमा त्यसको पदपूर्ति गर्न सकिएको छैन, राजस्वका दायराहरू पनि हामीले फराकिलो पार्न सकेका छैनौँ भन्ने यस किसिमको विशेषता चाहिँ हाम्रो पहाडी क्षेत्रमा छ भने अघि हजुरले भने जस्तो विकट अथवा भौगोलिक हिसाबले चाहिँ दूरदराजमा भएका हिमाली भेगका अथवा उच्च पहाडी भेगका ठाउँहरूमा सर्वप्रथम त यो सेवा प्रवाहसँग जोडिएको विकास निर्माण र सेवा प्रवाहसँग जोडिएको विषयवस्तु भएका कारणले गर्दाखेरि त्यो काम गर्ने जनशक्तिको व्यवस्थापन नै मुख्य चुनौती हो। त्यो खालको जनशक्ति व्यवस्थापन गर्न सकियो र अर्को तर्फबाट त्यसको नीतिगत कुरामा त्यहाँको जनप्रतिनिधिहरूकै एक किसिमको चाहिँ गरौँ गरौँ भन्ने खालको हुटुटी भयो भने ती दुईटालाई मिक्सअप गर्न सकियो भने दूरदराजका क्षेत्रले पनि यस किसिमको नतिजा हासिल गर्न सक्छन्। तर देशव्यापी रूपमा हेर्दाखेरि छुट्टा छुट्टै भूगोलमा आफ्ना आफ्ना सबल र दुर्बल पक्षहरू छन्। आफ्ना सबल पक्ष के छन् ती सबल पक्षलाई अगाडि बढाएर सूचकहरू एउटै खालको मात्र छैन, 17वटा सूचक छन्। 17वटा सूचकमा आफ्नो पालिकामा चाहिँ कुन सूचकमा काम गर्दाखेरि हामीले त्यसमा नम्बर बढी ल्याउन सक्छौँ भनेर त्यहाँकै सम्पूर्ण टिमले बसेर होमवर्क गरेर अगाडि बढ्यो भने त्यस हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका कार्यसम्पादन मूल्याङ्कनमा देशैभरि उत्कृष्ट बन्दै गर्दा पाणिनीको तपोभूमिको व्याकरण स्थल किन नहोस्, सुन्तला पकड क्षेत्र सिमले किन नहोस्, आलु पकड क्षेत्र धादिबाङ किन नहोस्, दुध डेरी र छुर्पी उद्योग सञ्चालन गर्ने देउराली किन नहोस्, कृषि उपज भण्डारण गर्ने शीत भण्डार किन नहोस् देखि लिएर उत्पादन हुने दुर्गा फाँट, सिस्ने फाँट र विभिन्न फाँटहरूको बिचबाट पाणिनी आफैमा उत्कृष्ट हुँदै गर्दा आन्तरिक तथा बाह्य पर्यटकका लागि महत्त्वपूर्ण आफैमा छ। म अन्त्यमा पुगेको छु। यो सबै काम गर्नका लागि सबै ठाउँबाट योगदान रह्यो रहँदै गर्दा पाणिनी गाउँपालिकाको कर्मचारीको लिडिङ गर्ने खास प्रमुख प्रशासकीय अधिकृत यस विषयलाई धन्यवादको पात्र कसलाई सम्झिनुहुन्छ र अबको विषयवस्तु के छ?
यसमा चाहिँ विभिन्न पक्षको भूमिका छ। यस अवसरमा मभन्दा पहिलाको प्रमुख प्रशासकीय अधिकृत सरलाई पनि सम्झिन चाहन्छु। उहाँको पनि यसमा महत्त्वपूर्ण योगदान छ। यसबिचमा हाम्रा केही शाखाका महत्त्वपूर्ण साथीहरू चाहिँ सरुवा भएर यहाँबाट अन्य गाउँपालिकामा जानुभएको छ, उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। मैले अघि नै कार्यक्रमको सुरुवातमै भनिसकेँ, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, समस्त कर्मचारी टिम, त्यसपछि आम नागरिक, निजी क्षेत्र, पत्रकारदेखि लिएर यहाँका सरोकारवाला, पाणिनीसित जोडिएका सम्पूर्ण सरकारवालाहरूको सामूहिक प्रयासबाट चाहिँ यो नतिजा हासिल भएको हो। अब मैले चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने यो अङ्क हो, ऱ्याङ्क हो। हामी यसपालि चाहिँ प्रथम हुन सफल भयौँ। अब त्यो फेरि दोस्रो तेस्रोतिर पनि आउन सकिन्छ। त्यो विषयवस्तु चाहिँ बरु सामान्य विषय हो। खास महत्त्वपूर्ण विषय भनेको के हो भनिसकेपछि यहाँका पाणिनीका आम नागरिकहरूले के अपेक्षा गरेका छन् स्थानीय सरकारबाट, त्यो नागरिकले गरेको अपेक्षा अनुसार चाहिँ हामीले सेवा प्रवाह गर्न सक्यौँ भने यसको चाहिँ वैधता पुष्टि हुन्छ। हामीसँग चाहिँ सीमित स्रोत साधन छ। नागरिकले अपेक्षा गरेका सम्पूर्ण विषयवस्तुहरू चाहिँ हामीले सम्बोधन गर्न नसक्न पनि सक्छौँ, तर हामीसँग जे स्रोत साधन छ त्यसको पारदर्शी ढङ्गले सम्पूर्ण नागरिकको पहुँचमा पुग्ने गरी कार्यालयले कार्य सम्पादन गर्नेछ। अहिले पछिल्लो समयमा आएको सुशासन र पारदर्शिताको विषयवस्तु देशव्यापी रूपमा उठेको छ। त्यो देशव्यापी रूपमा उठेको पारदर्शिता र सुशासनको विषयलाई हामीले महत्त्वपूर्ण विषयको रूपमा ठानेका छौँ र हाम्रा काम कारबाहीहरू त्यही सुशासन स्थापित गर्ने, पारदर्शिता स्थापित गर्ने र आम नागरिकको जीवनस्तर उकास्नेतिर नै केन्द्रित छन्। त्यस हिसाबले अगाडि बढ्यो भने हामी गन्तव्यमा पुगिन्छ र यस अवसरमा म ती सरकारलाई सम्पूर्ण पक्षलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, अब तपाईँले तपाईँका कार्यकालमा धेरै काम गर्नुभयो, कोही काम देखिए होलान्, कोही कुरा लेखिए होलान्, तर त्यसमध्ये सबैभन्दा बढी चर्चाको विषयवस्तु ठिक एक वर्ष पहिला पाणिनी तपोभूमिमा आउने यो देशका प्रधानमन्त्री आउने वातावरणदेखि लिएर त्यति बेला पनि देशभरिका मिडियालाई एउटा ध्यान केन्द्रित भएको थियो भने अहिले पनि देशभरिका मिडियालाई र देशभरिका सबैलाई चाहिँ ध्यान केन्द्रित गर्ने विषयवस्तु बनेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको 83.84 नम्बर, त्यसप्रति कसले सम्झिन चाहनुहुन्छ र केही भन्नु छ अन्त्यमा?
यो नम्बर आउँदै गर्दा देशभरिका 753 स्थानीय सरकारहरूमा पाणिनी गाउँपालिका हामी पहिलो हुँदै गर्दा हामीले यहाँ रहेका कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो कार्यालयमा रहेका सम्पूर्ण कार्यालयका शाखाका कर्मचारीज्यूहरू सबैबाट हामीले साथ र सहयोग पायौँ र काम समयमा सक्ने र बजेटहरू विनियोजन गरेका कार्यक्रमहरू कानुन सम्मत ढङ्गले अगाडि लान हामीले पनि प्रेरित गरेको कारणले यो अवस्था हाम्रो आएको हो। आजको यो खुसीको दिन आएको छ। भोलिका दिनमा पनि सफल भएर जानको लागि म आम जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण यो पाणिनी गाउँपालिकाभित्र रहेका अभिभावकज्यूहरू, बौद्धिक वर्गहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट आउँदा दिनहरूमा पनि साथ र सहयोग रहनेछ। हामीले पाणिनीलाई उच्च बनाउनको लागि हामी लागिरहेका छौँ। व्यक्तिगत स्वार्थभन्दा समाजको स्वार्थको पक्षमा हामी भिडिरहेका छौँ। जनताको अपेक्षा धेरै छ। हामीसँग स्रोत साधन कम भएका कारणले हामीले बाटाघाटा चिल्ला बनाउन सकेनौँ होला, तर पनि हामीले साना योजनाहरू सबै ठाउँमा हामीले हेर्न सकेका छौँ र ठुला योजनाहरू हामीले सङ्घ र प्रदेशबाट बजेटहरू तानेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ र भोलिका दिनमा पनि अझै अगाडि बढाउँदै जानेछौँ। यसको लागि सबैबाट साथ र सहयोग रहोस् भन्ने भनाइहरू राख्दै मैले यो गतिलाई अझै तीव्रता दिने क्रममा हाम्रो जोस र जाँगर रहनेछ भन्ने कुराहरू राख्न चाहन्छु।
धन्यवाद। पक्कै पनि महत्त्वपूर्ण विषयवस्तुमा महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण खनाल र पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेलाई धन्यवाद दिन चाहन्छु। र सबैले गर्दै गर्दा यो अङ्क सुन्न पाएको छ। पाणिनी गाउँपालिकाले एक फेर फेरि पनि शिर उच्च राख्ने अवस्था बनाउनुमा सबैको चाहिँ कामले एउटा प्रमाणित गरेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। त्यसमा तपाईँलाई के भन्नु छ?
वित्त आयोगको प्रतिवेदन लगायतका विषयवस्तुमा हाम्रा दृष्टिकोणहरू राख्नका लागि यहाँसम्म आउनुभयो। अर्घाखाँची.com लगायत तपाईँ लगायत अर्घाखाँची.कमको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि गाउँपालिकाबाट सम्पादन भएका कार्यहरूको सन्दर्भमा यसरी नै छलफल राख्ने, दृष्टिकोण राख्ने अवसर पाइयोस् भन्ने अपेक्षासहित हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
के भन्नु छ?
धन्यवाद छ हाम्रो अर्घाखाँची.कमका डिआरजी सुमन, स्वतन्त्र पत्रकार डिआरजी सुमनलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीसँग आएर यो अहिलेको परिवेश कसरी भयो भन्ने खालको कुराहरू जानकारी सहित यहाँले हाम्रो भनाइहरू मिडिया मार्फत लान आउनुभएकोमा तपाईँलाई धन्यवाद।
पाणिनी गाउँपालिकाको अध्यक्षको कार्यकक्षमा एउटा कर्मचारीहरूको मिटिङ बसेको थियो। यो मिटिङको पृष्ठभूमि यहाँनिर छ र त्यो पृष्ठभूमिमा प्रत्येक शाखामा गरिएको कामको विषयवस्तु मूल्याङ्कन भएको थियो र कहीँ पुग्दै गर्दा कहीँ पुगेन अथवा के भयो भन्ने विषयवस्तु पनि भित्र छलफल भएको थियो। खासमा स्वास्थ्यमा जिरोको अवस्थालाई किन भन्ने विषयवस्तुले फेरि एन्सर खोज्नका लागि फेरि वित्त आयोगमै फाइल पुग्ने अवस्थासम्मको विषयवस्तुमा छलफल भएको पाइयो भने स्वास्थ्यमा कमी र शिक्षामा खास गरेर कुन अवस्थाबाट चाहिँ माथि पुग्दै गर्दा यो विषयवस्तुले ठाउँ पाउँछ भन्ने विषयवस्तु पनि यहाँनिर उठेको देख्न पाइयो भने कर्मचारी र खास गरेर गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहितको यो बसाइले खराब गर्दै गर्दा कारबाहीका लागि मात्रै तत्काल चिच्याउने मात्रै नभएर राम्रो गर्दै गर्दा धन्यवाद दिनका लागि पनि यो कार्यक्रम भएको एउटा उदाहरणीय कामहरू हामीले पनि देख्न पायौँ र जो खिच्न पायौँ र यो विषयवस्तुमा हामीहरूले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
टेकराज न्यौपाने, पाणिनी गाउँपालिका अध्यक्ष। अहिले 2082 माघ महिनाको 29 गते राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कनमा पाणिनी गाउँपालिकालाई 83.84% सम्मान स्वरूप नेपाल अधिराज्यभर 753 स्थानीय सरकारहरूमा पाणिनी गाउँपालिकालाई पहिलो बनाएको खबर सुन्दा अति नै खुसी लाग्यो। यो अवसर जुटाउनको लागि पाणिनी गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, गाउँसभाका सम्पूर्ण सदस्यहरू र हाम्रो कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूबाट अथक प्रयास र मिहिनेतबाट हामी यो सम्मान पाउन सफल भएका छौँ। र यो सम्मान पाउँदै गर्दा हामीले काम गर्ने क्रममा हामी जनप्रतिनिधिको तर्फबाट समयमै हामीले काम गरेको कारण र हाम्रा स्वास्थ्य, शिक्षा, कृषि सम्पूर्ण शाखाका कामहरूको मूल्याङ्कनमा हामीले यो पाउन सफल भएका छौँ। यो कुनै सोर्स फोर्सबाट पाइने नम्बर होइन। यो कार्य सम्पादन सबै सूत्रहरू 17 सूत्रहरूमा आधारित रहेर काम गरेको आधारमा हामी नेपाल अधिराज्यमा फर्स्ट हुन पाएकोमा हामी अति नै गौरवान्वित महसुस गरेका छौँ।
र सम्पूर्ण हाम्रा कर्मचारी, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई म यो सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
Arghakhanchi.com हेर्दै गर्नुहोला, डिआरई सुमनलाई सम्पर्क गर्दै गर्नुहोला। अहिलेको रिपोर्टलाई यहाँ नम्बर चाहन्छु। डिआरई सुमन, Arghakhanchi.com, Durgaphat, Arghakhanchi. नमस्ते।